नमस्कार साथीहरू, आज म यहाँ कुनै पनि साधारण अपडेट दिन आएको होइन। आज म CIIN international क्वालिफिकेसनको व्यवस्थापनलाई खुला रूपमा एउटा कडा प्रश्न सोध्न र उहाँहरूलाई आफ्नो गैर जिम्मेवारीपूर्ण निर्णय फिर्ता लिन दबाब दिनका लागि यो भिडियो बनाउँदैछु। हिजो दिउँसो संस्थाले आधिकारिक रूपमा नोटिस निकालेर भन्छ कि परीक्षा हलमा भौतिक आक्रमण भयो, स्थिति असुरक्षित छ, त्यसैले परीक्षा स्थगित गरियो। तर आज जुन 10 गते बिहान अचानक एउटा इमेल पठाइयो कि भोलि बिहानैदेखि यानि कि जुन 11 देखि नै परीक्षा यथावत चल्छ। म सोध्न चाहन्छु कि यो परीक्षा सञ्चालन गरेको हो कि सोझा विद्यार्थीहरूको भविष्यमाथि जुवा खेलेको हो त क्या? के काठमाडौँ बाहिर रहेका परीक्षार्थीहरूसँग कुनै उड्ने पखेटा छ र उनीहरू केही घण्टाभित्रै उडेर परीक्षा हलमा आइपुग्न सक्छन्? यो अन्याय विरुद्ध आज हामीले कडा रूपमा दबाब सिर्जना गर्नै पर्छ है। CIIN व्यवस्थापनज्यू, के तपाईँहरूलाई नेपालको भूगोल र यहाँको यातायातको अवस्था थाहा छैन र? हिजो तपाईँहरू आफैले परीक्षा स्थगित गरेको सूचना निकाल्नुभयो। त्यो सूचना हेरेर झापा, नेपालगञ्ज, बुटोल, पोखरा वा सुर्खेत जस्ता दूरदराजका जिल्लाहरूबाट काठमाडौँ आउँदै गरेका इजरायल केयर गिभरका आवेदकहरू बाटो बाटै घर फर्किनु भएको छ। कतिले त आफ्नो गाडीको टिकटै रद्द गर्नुभयो। अनि आज बिहान इमेल पठाएर भोलि बिहानै परीक्षा दिन आऊ भन्नु कुन तहको गैर जिम्मेवारीपन हो क्या? नेपालको सडक मार्गबाट काठमाडौँ आउन कम्तीमा पनि 12 देखि 18 घण्टा लाग्छ। आज बिहान इमेल पठाएको मान्छे भोलि बिहान कसरी काठमाडौँ आइपुग्छ त? रातभरि गाडीमा कोचिएर अनिदो, थकित र मानसिक रूपमा विक्षिप्त भएको बेलामा भोलि बिहानको यो जीवनकै सबैभन्दा महत्त्वपूर्ण एक्जाम कसरी कसले राम्रो स्कोर ल्याएर पास गर्न सक्छ? यो विद्यार्थीहरूलाई पास गराउन होइन, सिधै फेल गराउन रचिएको प्रपञ्च जस्तो देखिएको छ क्या। हामीले बुझ्नुपर्छ है, यो कुनै साधारण कलेजको आन्तरिक परीक्षा होइन जहाँबाट चाहिँ ब्याग दियो, पेपर दियो, होइन, ब्याग पेपर दिएर चाहिँ चित्त बुझाउने। यो नेपाल सरकार र इजरायल सरकार बीचको सम्झौता अन्तर्गत हुन लागेको वैदेशिक रोजगारको परीक्षा हो। यो परीक्षा पास गर्नका लागि हाम्रा दिदीबहिनी र दाजुभाइहरूले महिनौदेखि दिन रात गरेर अङ्ग्रेजी पढिराख्नु भएको छ, ऋण काटिराख्नु भएको छ, घर खर्च चलाइराख्नु भएको छ, यहाँसम्म त्यो सब गरेर यहाँसम्म पुग्नु भएको छ क्या। हिजो परीक्षा हलभित्रै भौतिक आक्रमण भयो भनेर तपाईँहरूले आफै भन्नुभयो। के 24 घण्टाभित्रमा परीक्षा केन्द्र 100% सुरक्षित भइसक्यो त? भोलि परीक्षा हलभित्र छिर्दा परीक्षार्थीहरूको दिमागमा अफिसियल इङ्ग्लिस टेस्टको एक्जामको बारेमा केही कुराहरू घुम्छ कि फेरि आक्रमण हुने हो त कि होइन त भन्ने डर घुम्छ त क्या? यस्तो डर र त्रास अनि मानसिक तनावको वातावरणमा परीक्षा दिनु विद्यार्थीहरूको लागि चरम शोषण हो। र पहिलो दिनको एक्जामको सन्दर्भमा चाहिँ स्टुडेन्टहरूको धेरै गुनासो आइरहेको थियो के, जस्तै एप्लिकेसनले काम नै गरेन, आन्सर्सहरू सबमिट गर्ने बेला आन्सर सबमिट नै भएन, होइन, 200-400 जनाले चाहिँ एउटै रुममा बसेर चाहिँ स्पिकिङ दिनुभयो, अनि कसैको त एप्लिकेसन नै लगइन भएन, दुई तिनवटा कोठामा घुमाएको घुमाइ गर्यो। के यो समस्याहरू समाधान भयो त? अनि 400 जनाले एकै ठाउँमा बसेर स्पिकिङ दिँदा के तपाईँले राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ त? ल कमेन्ट गरेर भन्नुहोस् त। म यो म्यानेजमेन्टकै मान्छेहरूलाई सोध्न चाहन्छु यो कुरा चाहिँ। अनि अरू चाहिँ के के समस्या हजुरहरूलाई हिजो भोग्नु पर्यो त, मलाई कमेन्ट गरेर भन्नुहोस् है। त्यसैले अब हामी मूर्ति बनेर बस्ने छैनौँ। हामी यो भिडियो मार्फत CIIN व्यवस्थापनलाई आफ्नो निर्णय तुरुन्तै सच्याउन कडा दबाब दिन्छौँ र हाम्रा स्पष्ट मागहरू चाहिँ राख्छौँ। नम्बर 1, उपत्यका बाहिर रहेका र आजको इमेलका कारण भोलिको परीक्षामा सामेल हुन नसक्ने सम्पूर्ण विद्यार्थीहरूका लागि बिना कुनै अतिरिक्त शुल्क छुट्टै रिइक्जामको वैकल्पिक मिति तोकिनै पर्छ। उनीहरूको परीक्षा छुट्यो भन्दैमा एब्सेन्ट गराउन पाइँदैन है। नम्बर 2, परीक्षा केन्द्रमा स्थानीय प्रशासन र सुरक्षा निकायको पूर्ण उपस्थिति सहित विद्यार्थीहरूले डररहित वातावरणमा चाहिँ परीक्षा दिन पाउन पर्यो है। माग 3, निर्णयहरू 24 घण्टाभित्रै केटाकेटीपन जस्तो परिवर्तन गरेर विद्यार्थीलाई मानसिक टर्चर दिने काम बन्द गर्नु पर्यो।
साथीहरू, यदि आज हामी बोलेनौँ भने उनीहरूले भोलि पनि यस्तै मनपरी गर्छन्। त्यसैले अहिले नै यो कदम चाल्नुहोस् है। तपाईँलाई आएको इमेलमा तुरुन्तै रिप्लाई गर्नुहोस् र लेख्नुहोस्, म बाहिर जिल्लाबाट 24 घण्टाभित्रमा काठमाडौँ आउन असम्भव भएको कारण भोलिको परीक्षा दिन सक्दिनँ। मेरो लागि वैकल्पिक मिति तय गर्नु पर्यो। अनि यो भिडियोलाई फेसबुक, वाट्सएप र इजरायल केयर गिभरका प्रत्येक ग्रुपमा यति धेरै सेयर गर्नुहोस् कि यो सिधै CIIN को उच्च व्यवस्थापन, वैदेशिक रोजगार विभाग र मिडियासम्म पुगोस्। तपाईँहरू कुन जिल्लाबाट हुनुहुन्छ र यो निर्णयले तपाईँलाई कति अन्याय भएको छ त? तल कमेन्टमा लेखेर आफ्नो आवाज बुलन्द पार्नुहोस्। हामी न्याय नपाएसम्म पछि हट्ने छैनौँ। CIIN व्यवस्थापनज्यू, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नगर्नुहोस्। आफ्नो निर्णयमाथि पुनः विचार गर्नुहोस्। एकजुट बनौँ, सुरक्षित रहौँ। धन्यवाद एभ्रिवान।